अब सुरु गरौँ कृषि समाचार विस्तारमा। जाजरकोटको उच्च लेकाली क्षेत्रमा पाइने बहुमूल्य जडिबुटीको अवैध चोरी निकासी बढ्दै गएको छ। सम्बन्धित निकायको व्यवस्थाका कारण चोरी निकासी बढेको हो। जडीबुटी सप्लायर्सहरूले राजस्व छल्नको लागि अवैध किसिमले निकासी गर्दै आएका छन्, तर नियामक निकायले व्यवस्था गर्दा लाखौं रुपैयाँको राजस्व घाटा लागेको छ। जिल्लाको उच्च क्षेत्रमा पाइने कुरिलो, काउलो, पाखनबेद, सुगन्धवाला, तितेपाती, जटामसी, चिराइतो, पाँच औले लगायत बहुमूल्य जडिबुटीको अवैध चोरी पैठारी बढेको बारेकोट 1का खगेन्द्र बोहराले जानकारी दिनुभयो। चोरी पैठारी गर्नेहरूले बिउनै मासिने गरी उत्खनन गर्दा जडीबुटी लोप हुने अवस्थामा पुगेको छ। रुकुम, डोल्पा र जुम्लाका नाका हुँदै जडीबुटीको तस्करी हुने गरे पनि रोक्नेतर्फ कसैले चासो नदिएको स्थानीयको भनाइ छ। खुल्ला सिमानाका कारण तस्करहरूले लाखौं रुपैयाँको जडीबुटी अवैध रूपमा निकासी गर्दै आएका छन्। जथाभावी चोरी निकासी बढ्न थालेपछि स्थानीयले रोकथामका लागि पहल गरिदिन सम्बन्धित निकायसँग माग गरेका छन्।